राधे राधे मित्र मित्राणीहरू, म सिया फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ भिस्कोसिटीसित रिलेटेड अर्को टाइपको क्वेसन गर्न गइरहेछौँ हामी। सो यहाँ के छ त, a vertical cylinder of diameter 180 mm rotates concentrically inside another cylinder of diameter 181.2 mm. Both the cylinder are 300 mm high. The space between the cylinder is filled with a liquid whose viscosity is unknown. Determine the viscosity of the fluid if torque of 80 is applied. तब यसलाई ब्रेक गरी गरी हामी बुझौँ। पहिला फिगर बनाऊँ। फिगर बनेपछि आधा क्वेसन यत्तिकै सोल्भ भइहाल्छ हाम्रो। यहाँ के छ त, सिलिन्डर भर्टिकल छ। योभन्दा पहिलेको भिडियो यदि हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर आउनु होला, अनि त्यसपछि तपाईँलाई यो भिडियो चाहिँ एकदमै सजिलो हुनेछ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ के भन्दैछ, यहाँ चाहिँ दुईवटा सिलिन्डर छ। ए के छ त, भर्टिकली प्लेस गरिएको छ। ल अब यहाँ चाहिँ के छ भन्दाखेरि यो यसको डायमिटर कति छ हेर्नुहोस् त, कति छ, 181.2 mm र यसको डायमिटर कति छ, 180 mm। अब यो दुवैको हाइट कति छ, हाइट हाम्रो दुवैको हाइट 300 mm। अब यति भइसकेपछि अझै के कुरा थाहा छ हामीलाई, यो दुवैको ग्याप कति छ त, थिकनेस दिएको छ, थिकनेस दिएको छैन भने हामी निकाल्ने। यो यसको चाहिँ एमएम अहिले म निकालिहाल्छु थिकनेस। र अझै के दिएको, अब लेखौँ के के दिएको छ, दिएको के के छ। सोल्युसन, ब्युटिफुल सोल्युसन। अब यो के छ त, Diameter of DCYLINDR cylinder is equal to 180 mm। यसलाई हामी के गरौँ त, मिटरमा कन्भर्ट गर्नु पर्यो। सो 180 into 10 to the power minus 3 minus 3 0.18 meter। अनि यो ल यो इनर सिलिन्डरको है, इनर सिलिन्डर इनर, अनि यो आउटरको हामी के गरेको छ, 181.2 mm। यो कति भयो त हाम्रो, 181.2 divided by 10 to the power 3 0.1812 meter। यति भइसक्यो। अब त्यसपछि के गर्न बाँकी छ हामीलाई, both the cylinder are high. यो के भयो त, यो खासमा हामी पहिला यसरी हरिजेन्टलवाला हेर्थ्यौँ, अब के छ त भर्टिकल छ, त्यही पनि यो के भयो त लेन्थमै काउन्ट भयो। So L is equal to कति भयो त 300 mm, जुन चाहिँ हाम्रो कति भयो त सायद 0.3 हुन्छ, 0.3 मिटर, 0.3 मिटर भयो। अब त्यसपछि यो चाहिँ मिटरमा कसरी लैजाने त्यो त थाहा भएन, 300 into 10 to the power minus 3। अनि त्यसपछि यो the space between the cylinder is filled with liquid, जसको हामीलाई स्पेस निकाल्नु पर्यो। स्पेस कसरी निकाल्ने, ल यसलाई चाहिँ रेडियस, यो थिकनेस is equal to के छ, ल यति रेडियसबाट हामी यो के छ त, यति यो outer radius minus inner radius गरिदियो भने के हुन्छ, ल यो यतिबाट यति मात्र घटाइदिए हामीलाई थिकनेस आइहाल्छ। त्यही गरौँ त, अब रेडियस निकालौँ, 0.1812 by 2 minus 0.18 by 2, यो हाम्रो के भयो त थिकनेस आउँछ। यहाँबाट निकालौँ त कति हुन्छ, 0.1812 by 2 minus 0.18 by 2, 6 into 10 to the power minus 4 meter। ल यति हाम्रो के भयो त थिकनेस। अब अगाडि बढौँ त के छ, हामीलाई फाइन्ड गर्नुपर्ने के छ, भिस्कोसिटी। यहाँ के दिएको छ, टर्क दिएको छ है त। टर्क is equal to के छ, 20 न्युटन मिटर। र हामीलाई यो के छ त, required to rotate the inner cylinder, यो एन दिएको छ, एन is equal to कति छ, 120 आरपिएम। ल यहाँबाट हामी के निकाल्न सक्छौँ, टेन्जेन्सियल भेलोसिटी निकाल्न सक्छौँ। Tangential velocity, TENGENTL, tangential velocity कसरी निकाल्ने, पाई डिएन बाई 60। अब टेन्जेन्सियल भेलोसिटी निकालौँ त कति हुन्छ, पाई इन्टु डायमिटर। डायमिटर चाहिँ हामी कसको लिने त, इनर सिलिन्डरको। अब किन लिने, योभन्दा पहिलेको भिडियोमा मैले एकदम मजाले एक्सप्लेन गरिसकेछ, किनकि यो बाहिरको सिलिन्डर जुन हुन्छ त्यसलाई हामी बियरिङ पनि भन्छौँ र स्लिभ पनि भन्छौँ, र यो के हुन्छ फिक्स्ड हुन्छ, र भित्रको सिलिन्डर के हुन्छ त रोटेट गर्छ, त्यो साफ्ट हो, त्यसलाई हामी साफ्ट भन्छौँ। त्यही भएर हामी यो डायमिटर कसको लिने त साफ्टको लिने। अनि एन कति छ, कति आरपिएम 120 डिभाइडेड बाई 60, यो हाम्रो कति आयो त टेन्जेन्सियल भेलोसिटी निकालौँ त फास्ट फास्ट। यो हाम्रो 1.13 मिटर पर सेकेन्ड। अब यति भइसकेपछि टेन्जेन्सियल भेलोसिटी आइसकेपछि अब हामी के गर्ने त, अब हामीलाई थाहा छ हामी के गर्छौँ त, applying Newton's law viscosity tau is equal to के हुन्छ म्यु डियु बाई डिवाई। र तपाईँहरूलाई के एउटा कुरा अझै थाहा छ भन्दाखेरि यहाँ चाहिँ ट चाहिँ हामी कसरी निकाल्ने पहिला त्यो हेर्नतर्फ लागौँ। हामीलाई के भिस्कोसिटी दिएको छ केही हेरौँ त क्वेसनमा। Vertical both the cylinder यति the space between the viscosity is unknown. Okay, केही छैन, यहाँ दुवै अननोन रहेछ, ट स्ट्रेस पनि अननोन, म्यु पनि अननोन। अब के गर्ने होला? ल ठिक छ, यसलाई चाहिँ म्युको टर्ममा निकाल्न सक्यो अहिले। म्यु इन्टु डियु भनेको के हो अहिले तपाईँहरूलाई थाहा भइसकेको छ, यो फिक्स्ड छ र यो हाम्रो के छ त रोटेटिङ छ, त्यही भएर यहाँ चाहिँ नो भेलोसिटी। यहाँ हाम्रो के भयो त कति भेलोसिटी, यसको साफ्टको भेलोसिटी कति अरे हामीले अहिले बल्ल निकाल्यो tangential velocity 1.13 minus 0 by dy। Dy भनेको थिकनेस, थिकनेस कति निकाल्यो हामीले यो 6 into 10 to the power minus 4। अब यसलाई क्यालकुलेट गरौँ कति आउँछ, 1.13 upon 6 into 10 to the power minus 4 is equal to 183.33 mu आयो, 183.33 म्यु। यति मेरो के आयो त ट is equal to यति आयो। ल अब यति आइसकेपछि अब चाहिँ फर्दर हामी के गर्ने, फोर्स is equal to हामीलाई के थाहा छ, force is equal to stress into area, यो हामीलाई थाहा छ हो। अब स्ट्रेस हाम्रो कति छ त 188 3.33, अनि एरिया भनेको के हो त सर्फेस एरिया, सर्फेस एरिया भनेको यहाँ के भयो त पाई डिएल, सर्फेस एरिया, यसको सर्फेस एरिया है त। त्यही भएर अब के भयो त यहाँ फ्लुइड चाहिँ कहाँ छ त यसको सर्फेस एरियासित टचमा छ नि त, त्यही भएर हामीले यहाँ सर्फेस एरिया लियौँ। अब सर्फेस एरिया राखेर हेरौँ त कति हुन्छ, 3 3 into pi into diameter of हामी कसको लिने साफ्टको, र एल भन्नाले कति छ 300, जुन 0.3 छ, यो 0.18 है त, 0.18। यहाँ पनि मैले के गर्छु, यहाँ मैले चाहिँ डाइरेक्टै क्यालकुलेट गर्दा यो 0.18 नै हुन्छ है त। अब यति भइसकेपछि अब क्यालकुलेट गरौँ त कति हुन्छ मजाले। ल अब यसलाई अहिले क्यालकुलेट नगरौँ किन मतलब धेरै टेन्सन लिने। अब पहिला के हुन्छ सिधा अर्को यो टर्क is equal to हामीलाई के थाहा छ, टर्क is equal to के हुन्छ फोर्स इन्टु रेडियस हुन्छ हो, रेडियस यो तपाईँलाई अब चाहिँ थाहा भइसक्यो होला, किनकि यो टर्महरू मैले रिपिट एन्ड रिपिट के गरेछ अरू अरू क्वेसनहरूमा गराइसकेको छ। त्यही भएर अब फोर्स चाहिँ कति छ यति पुरा लेखौँ त, 1883.33 into pi into 0.18 into 0.3 into radius भन्नाले के डायमिटर बाई 2 भन्नाले 0.18 divide by 2, 0.18 divided by 2। Mu छुट्यो, म्यु छुट्यो, यहाँ चाहिँ म्यु छुटिरहेछ है, यहाँ चाहिँ म्यु छुटिरहेछ मेरो, म्यु यहाँ म्यु है त, बोर्ड पनि हलिरहेछ कस्तो। ल म्यु इन्टु, ल म्यु छुटेको थियो हाम्रो ब्युटिफुल म्युलाई छोड्न मिलेन। र टर्क हामीलाई कति दिएको छ? 20 दिएको छ हो। र यो टर्कको ठाउँमा कति राखिदिनुहोस्? 20। अब यसलाई क्यालकुलेटरबाट सिधा सोल्भ गरिदिनुहोस् त कति आउँछ। 20 केमा छ? न्युटन मिटर हो। यो हाम्रो कति आउँछ त? यति गरिसकेपछि क्यालकुलेटरमा हाल्नुहोस् त, म्यु is equal to आउँछ 0.696 newton second per meter square, जसलाई यदि हामीले पोइजमा लग्यो भने के हुन्छ त? 0.696 इन्टु 10 पोइज। अब यति गरेर कति आउँछ त्यो चाहिँ निकालिहाल्नु होला तपाईँहरूले। ल यो चाहिँ के हो फेरि बुझ्नुहोस् त, यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, सबै फिगर चाहिँ बुझ्नुभयो होला होइन। टेन्जेन्सियल भेलोसिटीको फर्मुला चाहिँ के हो त? पाइ डी एन अपन 60। यो चाहिँ जसरी हामी मेकानिक्समा गर्थ्यौँ त्यसरी नै। अब त्यसपछि यो भइसकेपछि हामीलाई के थाहा छ, यो यहाँ चाहिँ स्ट्रेस पनि हामीलाई थाहा छैन र म्यु पनि थाहा छैन, त्यही भएर हामीले के गर्दा पहिला म्युको टर्ममा निकाल्यौँ स्ट्रेसलाई। त्यसपछि फोर्स is equal to के छ त फर्मुला हामीलाई के थाहा छ? Stress into area. अब यतिबाट हामीलाई फेरि के भयो त, यहाँ एरियामा हामीले के लियौँ त, फ्लुइडले कुन सर्फेससित कन्ट्याक्ट बनाएको छ त, यो यसको सर्फेस एरियासित कन्ट्याक्ट बनाएको छ, त्यही भएर हामीले पाइ डिएल लियौँ। र यति भइसकेपछि अब हामीलाई के थाहा छ, torque is equal to force into radius. यो टर्कको ठाउँमा 20 हाल्नु होला, दिएको छ क्वेसनमा। र यति गरेर सोल्भ गरेर मजाले तपाईँको एन्सर आयो, ब्युटिफुल एन्सर। I hope तपाईँहरूले बुझ्नु भएको छ। बुझ्नु भएको छ भने do like, share and subscribe my channel.
त्यो सुत्न।